नमस्कार, धन्यवाद सबै कृषकवर्ग दर्शकवृन्दलाई नमस्कार छ। आज हामी यहाँ बाहुनडागी नीलकण्ठ तिवारीजीको बगानमा छौँ र उहाँको परिचय सबैजनाले चिन्नुहुन्छ, त्यस कारणले क्यामेरा चाहिँ उहाँले गर्नुहुँदैछ होइन। र यो हाम्रो अगाडि चाहिँ एउटा के छ, सुपारीमा गोलमरिचको यहाँ खेती हुँदैछ, लगाएको छ होइन, यसरी झम्म परेको छ। र म विशेष गरेर एउटा यो रोग छ, क्विक विल्ट भनिन्छ इङ्ग्लिसमा, र शीघ्र पतन रोग छ। त्यो रोग चाहिँ कस्तो भने यो पातमा पहिले कालो हुन्छ, अनि कालो हुँदा हुँदै त्यो पात जम्मै कुहिन्छ, अनि आँख्ला कुहिन्छ, जरा कुहिन्छ, गर्दै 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 एक महिनाभित्रमा त्यसको पुरै पतन हुन्छ। त्यस कारणले शीघ्र पतन, एक महिनाभित्रमा क्विक छिट्टै शीघ्र पतन भयो भनेर नामै शीघ्र पतन राखिदिएको। र एउटा खतरनाक एउटा घातक रोग हो। र यसलाई नियन्त्रण गर्नका लागि चाहिँ सर्वप्रथम रोग आओस् या नलागोस्, यो जुन तल फेद छ त्यसको वरिपरि होइन 3 फुट, तपाईँको 2.5देखि लिएर 3 फुट टाढासम्म यसो सफा गर्नु पर्यो पहिला। र त्यहाँ सफा गरेर चाहिँ तपाईँले ब्लाइटक्स भन्ने जुन एउटा विषादी छ त्यसलाई 2 ग्राम प्रति लिटरका दरले मिसाउनु पर्यो, घोल बनाउनु पर्यो। त्यो घोल चाहिँ यहाँ तल फेदमा पुरा भिज्ने गरी, यहाँ माथि होइन स्प्रे होइन, घोललाई तपाईँले प्रयोग गर्नु पर्यो अलिअलि खोस्रेर है, एउटा कुरा। अनि 2 नम्बरमा चाहिँ यहाँसम्म तपाईँको 1 मिटर, यहाँदेखि यहाँसम्म चाहिँ यो गोलमरिचको जुन फेद छ 1 मिटर भुइँदेखि 1 मिटरसम्म चाहिँ चुनाले को लेप लगाइदिनु पर्यो। अनि त्यहाँबाट त्यो ब्लाइटक्सको जुन एउटा लेप छ त्यसलाई चाहिँ घोल होइन लेप बनाएर त्यो चुना लगाएपछि फेरि त्यो लेपले पनि यहाँसम्म 1 मिटरसम्म तपाईँले त्यसलाई लेप पनि लगाइदिनु, त्यसो गर्नु। त्यस पछाडि चाहिँ रिडोमिल भनिन्छ, RIDOMIL, Ridomil gold भन्ने एउटा विषादी छ, त्यो अति प्रभावकारी एउटा छ। त्यसलाई चाहिँ समस्त बोटमा पुरा स्प्रे गरिदिने, त्यसो भए चाहिँ हाम्रो यो यसको संरक्षण दिन सक्छ। त्यति भन्दै अनि यदि तपाईँकोमा त्यो कालो रोग, जस्तो मैले भने यहाँ पातमा दाग भयो, यो खङ्ग्न सुक्न थाल्यो भने समस्त पातहरू समस्त लहराहरू लुसेर त्यसलाई निकालेर तपाईँले काहीँ लगेर त्यसलाई के भन्नुभयो आगोमा डढाइदिनु पर्यो होइन, जलाइदिनु पर्यो। अनि यता आउँदो छेउछाउमा त्यो केही छ भने त्यो सबै अवशेषहरूलाई चाहिँ यहाँबाट उत्खनन गरेर निकालेर फ्याँकिदिनु पर्यो। अनि मात्रै हुन्छ, नभए त अरूमा रोग सर्छ, यसमा आयो भने त्यो पल्लोमा सरिहाल्छ। र तपाईँको त अहिले रोग आएको छैन, पोहोरको साल चाहिँ 2-3 वटा बोटहरू मरे र यसरी चाहिँ हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ। नमस्कार, धन्यवाद।